लोकदोहोरी क्षेत्रको सबैभन्दा महँगो गायिका विष्णु माझी एउटै गीत गाएको कुनै बेला 3 लाखसम्म चार्ज लिने गरेका थिए। आफू गुमनाम रहे पनि लोक तथा दोहोरी क्षेत्रमा राज गरेका छन्। के तपाईलाई थाहा छ आफ्नो सुमधुर स्वरले बुढादेखि बुढालाई मन्त्रमुग्ध पार्ने गायिका किन गुमनाम छिन् भनेर? के विष्णु माझी गुमनाम हुनुमा आफ्नै श्रीमान सुन्दरमणि अधिकारीको नै हात छ त? आउनुहोस् आज हामी यस्तै यस्तै विषयमा कुरा गर्नेछौँ। शीतल दिने पिपल समीछ, ड्राइभर दाई मन परे मलाई, हाँस्न सिकायो, ए तिम्रो माया, सालको पातको टपरी, चरी जेलैमा यस्तै हजारौं हिट गीतहरू गाइसकेका छन्। सेवा नमस्ते, म शीतल थामी उपस्थित भइसकेको छु। सम्पूर्ण हामी 3 करोड नेपालीहरूले हेर्नै पर्ने भिडियोको साथमा हामी सधैँ यस्तै यस्तै प्रसङ्ग लिएर आउने गरेका छौँ। हामीसँग नबिर्सी कन्जुस नगरी सब्सक्राइब गरेर जोडिनुहोला, नत्र भने तपाईँको मोबाइलबाट यस्तै यस्तै जानकारीमूलक सन्देशहरू छुट्न सक्नेछ। चर्चित नेपाली लोकदोहोरी क्षेत्रका गायिका विष्णु माझी किन हराए, किन गुमनाम रहेका छन्, किन लुकेका हुन् त, आखिर के पर्यो त्यस्तो भागी भागी हिँडिरहेका छन् चर्चित गायिका विष्णु माझी। लोक तथा दोहोरी क्षेत्रका सुपरस्टार गायिका विष्णु माझीको जन्म भने 1996 जुन 26 मा स्याङ्जा जिल्लाको रत्नापुर गाविस वार्ड नम्बर 6 मा भएको हो। 2025 अनुसार माझी अहिले 38 वर्षकी भइसकेका छन्। बुबा ताराबहादुर माझी, आमा धर्मकुमारी अनि एकजना दाई एकजना बहिनी बस्दै सानै उमेरबाट गरिबी जीवन बिताउँदै आइरहेकी विष्णु माझी पढ्न पनि गरिबीकै कारणले 5 क्लाससम्म मात्रै पढ्ने गरेका छन्। खेती किसान मेलापात गर्ने आमा बाबालाई सघाउँदै घाँस दाउरा वन पाखामा गोठालो गर्दै लोकदोहोरी गीत मन पराउने र गुनगुनाउने गर्थिन् र 11 वर्षबाटै गायन क्षेत्रमा लोक गायक नारायण लेखालीको सहायतामा सार्वजनिक कार्यक्रममा लोकगीत गाउन सुरु गरेकी थिइन्। 15 वर्षको सानै उमेरमा नै विभिन्न लोकदोहोरी प्रतियोगितामा भाग लिने गर्थिन्। त्यसपछि त एकदमै छोटो समयमा नै चर्चा बटुल्न सफल भएका थिए। लोकदोहोरी प्रतियोगितामा हिँड्ने क्रममा गायक कवि सुन्दरमणि अधिकारीसँग भेट हुन्छ। झन्डै 8-9 वर्ष लिभिङ टुगेदरमा बसेपछि 2004 मा पोखराको राम मन्दिरमा सुन्दरमणि अधिकारीसँग विवाह भएको थियो। सुनेका छौँ विष्णुको जुम्ल्या सन्तान पनि छन्। सुन्दरमणि अधिकारी आफै लेखक अनि गायक पनि हुन्। विष्णु माझीले गाउने प्राय गीतहरू सुन्दरमणिको नै हो। जब सुन्दरमणिसँग विष्णुको बिहे भयो त्यस पछाडिबाट नै विष्णुले गाउने गीतहरूको सबै कन्ट्र्याक्टदेखि लिएर गीत रेकर्डिङ कुन समयमा गर्ने, कोसँग भेट्ने सबै सेटलहरू उनको श्रीमान सुन्दरमणिले नै मिलाउने गरेको छ। योभन्दा 10-15 वर्ष अगाडि र अहिले पनि सबैभन्दा बढी चार्ज लिने गर्छिन्। अरू गायक गायिकाहरूले एउटा गीत रेकर्ड गराए बापत 10,000 देखि 20,000 सम्म लिन्थे भने विष्णुले 40,000 50,000 लिने गर्थिन्। अहिले यो 2024-25 को कुरा गर्ने हो भने एउटै गीत रेकर्ड गरे बापत 2 लाखदेखि 3 लाखसम्म चार्ज लिने गरेका छन्। अब हजुरहरूले नै इमेजिन गर्नुहोस् त, अहिले यसरी हजारौँ चर्चित हिट गीतहरू गाएर कति कमाएकी होलान्। तर जति पैसा कमाए नि, जति सम्पत्ति कमाए नि स्याङ्जामा रहेको आफ्नो जन्म दिने बुबा आमाले गरिबी साधारण जीवन नै बिताइरहेको थियो। आफ्नै आमा एक महिना अघि, आफ्नै बुबा एक महिनापछि मृत्यु हुँदासम्म पनि विष्णु माझी गएनन्। यसरी आफ्नै जन्म दिने बुबा आमा मृत्यु हुँदासम्म पनि नजाँदा कस्तो होला नि त? दर्शकवृन्द, यो छ अचम्मको कुरा। आफ्नै बुबा आमा मृत्यु हुँदासम्म पनि नजानुको मुख्य कारण के होला नि त विष्णु माझीको? चर्चित गायक विष्णु माझीको जीवनमाथि के वज्रपात आइपर्यो त त्यसरी आफ्नै बुबा आमा मृत्यु हुँदासम्म पनि जान नपाउने र नगएकी किन होला नि त? साँच्चीकै उनकै श्रीमानले उनलाई शोषण त गरिरहेको छैन भनेर बेला बेलामा प्रश्न पनि उठिरहेको छ र अझै पनि उठेको छ। 10,000 भन्दा बढी गीत रेकर्ड गरिसकेकी विष्णु माझी किन गुमनाम रहेको छिन् त? के गुमनाम साँच्चै सुन्दरमणिले गराएको हो त? चारैतिरबाट यस्तै प्रश्न उठ्दै गर्दा स्याङ्जाकै जिल्ला प्रहरी कार्यालयले बोलायो। उनी र उनका श्रीमान सँगै आएका थिए, तर त्यति बेला आउँदा पनि पुरै मास्क लगाएर आएकी थिइन्। प्रहरी कार्यालयमा सोधपुछ गर्दा आफू अलि बाहिर राम्रोसँगले बोल्न नजान्ने अनि मलाई बाहिरभन्दा पनि अन्डरग्राउन्डभित्र आफ्नै सो इच्छाले नै बसेको, मलाई कसैबाट पनि त्यस्तो बन्धन छैन, म मेरो खुसीले नै लुकेर बसेको छु भनेर बताएकी थिइन्। उनी आफैले यस्तो भनिसकेपछि त यस्तो कुराहरू सेलाउँदै गयो र सेलाए पनि। 2021 मा तीज गीत चरी जेलैमा चर्चित गीत युट्युबमा रिलिज भइसकेपछि यो भिडियोले विवाह गरिसकेपछि कसरी छोरी बुहारीले चरी जस्तै पिंजडामा जीवन बिताउनु पर्छ भनी यो चरी जेलैमा गीतबाट प्रष्ट देखाएको छ। यही कारणले उनका फ्यानहरूले कतै गीत मार्फत नै आफ्नो कथा र सुनाइरहेका त होइनन्। विष्णु माझीको जीवनमा नै मेल खाए भनी आकलन पनि गर्न सकिन्छ। फेरि प्रश्न उठ्छ, आफ्नै श्रीमान सुन्दरमणिमाथि साँच्चीकै उनी बन्धनमा परेको छैन भने किन पब्लिकली किन देखा पर्दैनन् त?
उनको किन कुनै पनि फोटो सार्वजनिक भएको छैन त? छन त छ, तर योभन्दा 15 वर्ष अगाडिको एउटा मात्र फोटो छ। गीतको कन्ट्र्याक्ट लिइसकेपछि गीत रेकर्ड गर्न जाँदा पनि पुरै मास्क लगाएर किन श्रीमान सधैँ सँगसँगै जान्छन् त? अब यहीबाट बुझ्न सकिन्छ कि केही न केही त रहस्य पक्कै पनि छ। अब हुन त सबैको आफ्नो जीवन हुन्छ, साँच्चीकै विष्णुलाई नै यो बाहिर दुनियाँ अनि यो सामाजिक सञ्जालमा आउन म यस्तो गर्दैछु उस्तो गर्दैछु भनी देखाउन मन पो छैन कि? हाम्रो चर्चित गायिका विष्णु माझीमाथि के वज्रपात आइपर्यो त्यसरी हामी वर्षौंदेखि गीत मात्र सुनिरहेका छौँ, विष्णु माझीको अनुहार भने हामीले देख्नु पाएको छैनौँ भनेर उनको लाखौं दर्शकहरूले यही प्रश्न उठाइरहेका छन्। यही चिन्तामा उनका दर्शकहरू बसिरहेका छन्। विष्णु माझीको फेरि पनि एउटा गीत आउने तयारीमा छन्। यो गीतले पनि बजार तताउँछ भन्ने पुरा विश्वासका साथ नेपाली दर्शकहरू बसिरहेका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवा।